यी हुन् लमजुङ पाउँदीका 66 वर्षीय खुशीराम मिश्र। आफ्नै गाउँमा उद्यम गर्नुपर्छ भन्दै घर्किदो उमेरमा समेत व्यावसायिक केरा खेती गरेका खुशीराम मनमा जोस जाँगर भए काम गर्नलाई उमेरले छेक्दैन भन्ने एउटा उदाहरण समेत हुन्। उनले केरा खेतीसँगै व्यावसायिक रूपमा तरकारीका बिरुवा समेत उत्पादन गर्दै आएका छन्। विगत 4 वर्षदेखि घर नजिकै रहेको 3 रोपनी जग्गामा धान खेती छोडेर व्यावसायिक केरा खेती सुरु गरेका उनले अहिले वार्षिक 4 लाख रुपैयाँ आम्दानी हुने गरेको बताउँछन्। उत्पादन भएको सबै केरा बोटबाटै बिक्री हुने भएकाले बजारको कुनै समस्या नभएको उनको भनाइ छ।
केरा 3 रोपनीमा लगभग छ र रोपनीको करिब करिब 80देखिको 90देखिको लाखसम्म आम्दानी चाहिँ दिन्छ वर्षमा फल केराबाट।
विगत 30 वर्षदेखि व्यावसायिक रूपमा आलु, आलुको बिउ लगायत धान उत्पादन गर्दै आएका मिश्रले अहिले केरा खेतीका साथै 2वटा टनेलमा 12 महिना तरकारी र तरकारीका बिरुवा उत्पादन गर्दै आएका छन्।
व्यवसाय पनि हो एउटा कुरो, किनभने जनतालाई पैसा लिएर नि उन्नत जातको थोरै जमिनमा धेरै उत्पादन दिन पाउँदाखेरि मलाई रमाइलो पनि लाग्छ, किनभने किसानहरूले चाहिँ सुक्खा ठाउँमा उत्पादन धान खेतीमा भात खान पाउनु हो। उन्नत जातको तरकारी या बिउ लाएर थोरै जमिनमा धेरै उत्पादन लिन पाउनुभएको हो। त्यही भए पनि म सबैसँगको त्यहीमा सन्तोषजनक चाहिँ म किसानमा लागिरहेको छु बिउमा भने।
सकुन्जेल हात पाखुरा चलाउनुपर्छ, उद्यम गर्नुपर्छ भन्दै ढल्किदो उमेरमा समेत व्यावसायिक कृषि गरेका मिश्रले अहिले केरा खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। आधुनिक प्रविधि र सिपको प्रयोग गर्न पाए उत्पादन अझ बढ्ने उनको भनाइ छ। लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट।